कैलालीको घोडाघोडी सिमसार क्षेत्रको संरक्षणमा वन तथा भू संरक्षण विभागले व्यवस्था गर्दै आएको छ। सिमसार क्षेत्रको संरक्षणको अधिकार संघीय वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभागको हो। तर कैलालीको घोडाघोडी सिमसार क्षेत्रको संरक्षणका लागि विभागबाट कुनै पनि कार्यक्रम छैनन्। संघीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पर्यटन विभागले भने पैदल मार्ग निर्माण गर्दैछ। वन तथा भू संरक्षण विभागको व्यवस्थाका कारण घोडाघोडी सिमसार क्षेत्रको अस्तित्व नै सङ्कटमा देखिएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसार क्षेत्रको संरक्षणमा व्यवस्था गरिएको हो। मानवीय गतिविधिका कारण ताल क्षेत्र पुरिँदै गएका छन्। प्राकृतिक ताल पुरेर मैदान तथा संरचनाहरू निर्माण गरिएका हुन्। तर सुदूरपश्चिमको एकमात्र सिमसार क्षेत्रको संरक्षणका लागि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले व्यवस्था गरेका छन्। प्रदेश र स्थानीय सरकारले वन तथा वातावरण मन्त्रालय मातहतको वन तथा भू संरक्षण विभागले संरक्षण गर्ने भन्दै कार्यक्रम राखेका छैनन्। वन तथा भू संरक्षण विभागले चालु आर्थिक वर्षमा सिमसार क्षेत्रका लागि कार्यक्रम राखेको छैन। वन तथा भू संरक्षण विभागका अधिकृत सुमना देवकोटा।
त्यो भन्ने हिसाबले मात्र भयो। अब जस्तो कार्यान्वयन गर्नका लागि त अब त्यहाँ भनेको स्थानीय पालिका त्यहीँ छ, प्लस डिभिजन वन कार्यालय त्यहीँ छ होइन। त्यो भन्ने हिसाबले अहिले नै हामीले यही गरिहाल्ने भन्ने हिसाबले त छैन हजुर। अहिले चाहिँ त्यस्तो छैन। बरु हामीसँग बरु स्टडीका कामहरू भोलिको दिनमा भनौँ न के भइरहेको छ रामसार साइटमा घोषणा भएपछि यसो अपडेट गराउन भन्ने त्यस्तो कार्यक्रमहरू चाहिँ प्रोग्राम चाहिँ बनाउँदैछौँ बरु हामीले। त्यो भएर अब नेक्स्ट इयरदेखि हुन्छ होला।
कैलालीको घोडाघोडी नगरपालिकामा रहेको घोडाघोडी ताल क्षेत्र 2563 हेक्टरमा फैलिएको छ। घोडाघोडी ताल विश्व रामसार क्षेत्रमा सूचीकृत प्राकृतिक ताल हो। तर सो ताल क्षेत्रमा रहेका तालहरूमध्ये टेढी तालमा फुटबल मैदान निर्माण गरिएको छ। घोडाघोडी सिमसार क्षेत्रमा मानव बस्ती र भौतिक संरचनाहरू निर्माणका कामहरू हुँदै आएका छन्। तालहरूको अस्तित्व नै सङ्कटमा रहेका बेला पनि वन तथा भू संरक्षण विभागले व्यवस्था गरेको हो। घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक राउत।
नगरपालिकाबाट खासै त्यस्तो छैन, बजेट त विनियोजन गरेका छौँ, त्यो डल्लो नै ब्रेकडाउन गरेका छैनौँ, अब गर्नु पर्ला भनेको छ। अब यता पर्यटन विभागबाट छ अलिअलि काम भइरहेको छ। त्यहाँ 60 लाखको टेन्डर गरेको छ, अहिले अलिअलि काम सुरु भइरहेको छ, त्यो वाकवे र भ्यू टावरको काम।
नेपाल सरकारको रामसार क्षेत्रको घोषणा र व्यवस्थापन मार्गदर्शनमा नेपालमा 10वटा रामसार क्षेत्रहरू समावेश गरिएका छन्। घोडाघोडी ताल सन् 2003मा रामसार सूचीमा सूचीकृत भएको हो। घोडाघोडी तालको कुल क्षेत्रफल 2563 हेक्टर छ। ताल क्षेत्रको संरक्षणमा व्यवस्था गरिएका बेला पर्यटन विभागले पैदल मार्ग निर्माण गर्दैछ। चालु आर्थिक वर्षमा पैदल मार्ग निर्माणको काम जारी राखिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पर्यटन विभागले पदमार्ग निर्माणका लागि ठेक्का सम्झौता मार्फत काम गर्दैछ। तर घोडाघोडी नगरपालिकाको ताल क्षेत्रमा कुनै योजना छैन।
त्यसमा केही छैन जस्तो कार्यक्रम। वन विभागका पनि साना साना कार्यक्रम हुन्छ। अब आज सिमसार दिवस थियो, सिमसार दिवसको आयोजना गरिरहेको थियो। यस्तै यस्तै सानो वन कार्यालयमा ठुलो बजेट हुँदैन, 5-7 लाख 8-10 लाख यस्तै यस्तै साना साना कार्यक्रमहरू हुन्छन्, बेला बेला गरिरहेको हुन्छ वन कार्यालयले।
रामसार सूचीमा सूचीकृत हुँदा घोडाघोडी क्षेत्रमा 20वटा तालहरू रहेका थिए। ठुला ताल, कम गहिरो तालहरू समेत रामसार सूचीमा सूचीकृत हुँदा रहेका छन्। सङ्कटापन्न प्रजातिहरू जस्तै कछुवा, ओत, गोही, चरा, हाँस र अन्य स्तनधारी जीवहरू घोडाघोडीमा छन्। तालमा 450 प्रजातिका वनस्पति, 29 प्रजातिका माछा, 32 प्रजातिका पुतली, 1 प्रजातिका गोही, 7 प्रजाति सरीसृप, 140 प्रजातिका रैथाने र घुमन्ते चराहरू रहेको उल्लेख गरिएको छ। घोडाघोडीमा जङ्गली धान, हरिहाँस र मगर गोही सूचक प्रजातिका रूपमा छन्। हवस् त साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। नमस्कार।